बच्चाहरू आफै सबै थोक लिएर जानेर बुझेर भगवानको काखबाट आएका हुँदैनन्। भगवानको काखबाट धरतीमा अवतरित हुँदा हरेक व्यक्ति पवित्र हुन्छ, निर्मल हुन्छ र ईश्वरीय गुणहरूले भरिपूर्ण भएर जन्मिएको हुन्छ। त्यो ईश्वरलाई, त्यो दिव्य आत्मालाई हाम्रो पालन पोषणले, हाम्रो रेखदेखले, हाम्रो अभिभावन कलाले बिस्तारै प्रभाव पार्दै जान्छ। यदि हाम्रो अभिभावन कला हामी अभिभावकहरूले पनि उसलाई दिव्य ढङ्गले हुर्कायौँ, बढायौँ भने उनीहरूभित्रको दैवी स्वभाव, दैवी चरित्र र दैवी गुण कायम रहन सक्छ। उनीहरूमा इमान्दारिता कायम रहन सक्छ, उनीहरूमा सद्भाव, सच्चरित्रता कायम रहन सक्छ, उनीहरूमा सात्विक चरित्र र भाव कायम रहन सक्छ। तर हाम्रा बालबालिका जो हामी आज हामीसँग छन् अथवा आजको समुदाय जो हिजो बालबालिका थिए, आजका मानिसहरू, तपाईँ हामी सबै यदि आज हामी झुटो बोलिरहेका छौँ, डकैती गरिरहेका छौँ, भ्रष्टाचार गरिरहेका छौँ, चोरी चकारी गरिरहेका छौँ, अनुशासनहीनता र उद्दण्डतामा आफ्नो जीवन बिताइरहेका छौँ भने हाम्रो पवित्रता हाम्रै अभिभावक वरपरका मानिसहरूका कारण हामीले त्यसो गरिरहेका छौँ। हामीभित्र पवित्रता विकसित हुन सकेन। त्यसकारण आत्मीय सज्जन, यो दृष्टान्तबाट हामीले सिक्नुपर्ने केही कुराहरू छन्। सबैभन्दा पहिलो कुरा, बच्चाहरूलाई, बालबालिकाहरूलाई हामीले जस्तो संस्कार दिन्छौँ, जस्तो उनीहरूलाई अभिभावन गर्दछौँ, अर्थात् एउटा अभिभावकको रूपमा गर्नुपर्ने दायित्व निर्वाह गर्दछौँ, सकारात्मक अभिभावन प्रदान गर्दछौँ, त्यसकै आधारमा हाम्रा बाबु नानीहरू पनि यो दृष्टान्तको बालक जस्तै इमान्दार बन्न सक्दछन्। पहिलो दृष्टान्तको पहिलो सन्देश। त्यसपछि दोस्रो सन्देश के छ भने कुनै पनि बालबालिका भनेर हामीले हेप्न हुँदैन। साना बालकहरू, साना बालबालिकाहरूमा चेतना हुँदैन, बुद्धि हुँदैन, उनीहरूले ठिक बेठिक छुट्याउन सक्दैनन् भनेर उनीहरूको कुरा नसुन्ने गर्नु हुँदैन। साना बालकहरूले पनि ठुला मानिसहरूलाई बदलिदिन सक्छन्। असल बालक भयो भने खराब मानिसहरूलाई, आफूभन्दा ठुलो उमेरका खराब मानिसहरूलाई बदल्न सक्ने क्षमता राख्दा रहेछन्। त्यो डाका चोरहरूको नाइकी अथवा चोरहरू त्यो बालकभन्दा धेरै उमेरका थिए, उसको अभिभावकको उमेरका थिए, तर उनीहरूभित्रको चेतना अत्यन्त कमजोर थियो। केटाकेटीको भन्दा पनि केटाकेटीको थियो। त्यो बालक उमेरले सानो थियो तर ऊ परिपक्व थियो। उसले आफ्नो आमा बाबाबाट सिकेको संस्कार लिएर बाँचिरहेको थियो। उसले इमान्दारिताका साथ भन्यो, बताइदियो र त्यही इमान्दारिताका कारणले उसको जीवन पनि बाँच्यो। उसको मात्रै बाँचेन, तमाम ती यात्रीहरूको पनि धन सम्पत्ति फिर्ता भएर गयो। नमस्कार आत्मीय सज्जन, आज फेरि एउटा नयाँ श्रृङ्खलामा तपाईँका बीचमा सत्सङ्गका लागि हामी उपस्थित भएका छौँ। आज यो पुस्तक अनमोल दृष्टान्त पुस्तकबाट एउटा दृष्टान्त तपाईँहरूका बीचमा म प्रस्तुत गर्दैछु र आजको सत्सङ्गको आधार त्यही दृष्टान्तलाई बनाउने प्रयास गर्दैछु। सबैभन्दा पहिला दृष्टान्त सुनौ है त। चोरलाई साधु बनाउने बालक। एउटा यस्तो बालक छ जसले चोरलाई पनि साधु बनाएको छ। कस्तो बालक होला ल सुनौ। यात्रीहरू आफ्नो बाटो हिँडिरहेका थिए। सबै यात्रीहरू आफ्नो जीवनका आयामहरूका भारी बोकेर गन्तव्यतिर निरन्तर यात्रा गरिरहेका बेलामा केही डाँकाहरूको एउटा उद्दण्ड समूह प्रवेश गर्यो र त्यो भिडमा डकैती गर्न थाल्यो। डाँकाहरूको उद्दण्ड समूहले, डाँकाहरूले बालक, वृद्ध, युवा, युवती केही भनेनन्, जे जे हुन्छ सबै लुट्न थाले। तिनै यात्रुहरूको भिडमा एउटा सानो बालक पनि थियो। सबैलाई लुट्ने क्रममा डाँकाहरूमध्येको एकजना बालक नजिक आयो र भन्यो, ए तँसँग के छ? जे छ तुरुन्त दे, नत्र। बालकले आफूसँग सुनको गहना भएको कुरा बतायो। खै त्यो गहना कहाँ राखेको छस् त? छिटो देखा।
डाँकाहरूमध्येको पनि एउटा डाँकाले भन्यो। बालकले उसलाई आफ्नो झोला देखाउँदै भन्यो, यी मेरी आमाले सिलाइदिनु भएको यही झोलामा मैले सुन राखेको छु। यो झोलाको भित्रपट्टि एकदम गोप्य गोजी पनि छ, त्यहीँ त्यो गहना राखेको छु, लिनुहोस्। डाँकाले गोजीमा सुनको गहना देख्यो र बालकसित झोला लगेर आफ्नो नाइकेलाई देखायो। लुटेराको नाइकेले सबै कुरा बुझेपछि बालकलाई भन्यो, ए बालक, तैँले यो सुनको हार किन हामीलाई देखाएको त? नदेखाएको भए पनि त हुने थियो। मसँग केही पनि छैन भनेर हामीलाई ढाँट्न पनि सक्तिस् तैँले, किन ढाँट्न मन लागेन? चोरको नाइकेको प्रश्न सुनिसकेपछि त्यस बालकले आफ्नै शैलीमा उत्तर दियो, धत्, त्यस्तो पनि गर्नुहुन्छ र अङ्कल? मेरी आमाले मर्ने बेलामा मलाई भन्नुभएको थियो, मेरी आमा अहिले हुनुहुन्न, मरिसक्नु भएको छ, तर मलाई मर्ने बेलामा भन्नुभएको थियो, बाबु तिमीले कसैलाई पनि नढाँट्नु है, बरु ज्यान जान देऊ, झुटो कहिल्यै नबोल्नु। त्यसैले अङ्कल मैले कहिल्यै पनि झुटो बोल्दिनँ नि। आज तपाईँलाई साँचो कुरा बताउनुमा र झुटो नबोल्नुमा म माथि कुनै महान आमाको ठुलो योगदान छ। त्यसैले अङ्कल तपाईँलाई तपाईँकी आमाले के भन्नुभएको छ नि? बालकको यो कुरा सुनेर त्यो डाँकाको मन गम्भीर भयो, हलचल भयो। उसले सोच्यो, उसले अर्थात् डाँकाले के सोच्यो त भने, अहो, यति सानो बालक त झुठो नबोलेर साँचो कुरा बोलिरहेको छ, म भने यति गम्भीर डकैतीमा लागेको छु। मेरी आमाले पनि मलाई राम्रो काम गर्नु भनेर भनेको कुरा खै त मैले पुरा गर्न सकेको, म त चोरी गर्दैछु। मेरी आमाले कहिले पनि चोरी गर्नु भन्नुभएको थिएन, चोरी नगर्नु है भन्नुभएको थियो, तर मैले चोरी गरेको छु। ओहो, यति सोचेर लुटेराको नाइकेले सबैको लुटेको सम्पत्ति फिर्ता गरिदियो, सबैसँग क्षमा माग्यो र अबदेखि कहिल्यै पनि कसैलाई नलुट्ने सङ्कल्प गरेर बालकलाई धन्यवाद दिँदै आफ्ना साथीहरूसहित आफ्नै बाटो फर्कियो। यो दृष्टान्तको शीर्षक हो चोरलाई साधु बनाउने बालक। यो अनमोल दृष्टान्त पुस्तकको 85औं नम्बरको दृष्टान्त हामीले सुन्यौँ। अब आउनुहोस् यो दृष्टान्तको दर्शनका बारेमा चिन्तन गरौँ। दृष्टान्त मानिसहरूको एउटा समूह तीर्थाटनमा निस्किएको थियो। त्यसमा बालक वृद्ध सबै थिए। चोरहरूको डाँकाहरूको एउटा समूह आयो। त्यो समूहले लुटपाट गर्न थाल्यो। लुटपाट गरेर धेरै चिज लुटिसकेको बेलामा एउटा सानो बालकको झोला एकजना चोरले माग्यो, डाँकाले। अनि त्यो बालकले त्यो डाँकालाई त्यो झोला देखाइदियो। डाँकाले आफ्नो नाइके भए नजिक बालकको झोलासहित बालकलाई लिएर गयो। नाइकेले सोध्यो, किन झुटो नबोलेको, किन सुन यहाँ छ भनेर देखाइदिएको? त्यति बेला त्यो बालकले भन्यो, अङ्कल, मलाई मेरी आमाले कहिले पनि झुटो नबोल्नु भन्नुभएको थियो, त्यसैले मैले झुटो नबोलिकन मलाई आमाले भन्नुभए अनुसार तपाईँलाई यो सुनको गहना भएको झोला र गोजी समेत देखाइदिएको हो। तपाईँलाई तपाईँकी आमाले के भन्नुभएको थियो भनेर प्रत्युत्तर प्रतिप्रश्न गर्यो उत्तरसहित। त्यो प्रतिप्रश्नले डाँकाको मनभित्र भूकम्प पैदा भयो। त्यो डाँकाले पनि खिन्नता हीनता बोध गर्यो र आफ्नै आमाले भनेको कुरा सम्झियो अनि सबै साथीहरूलाई आफूले लुटेका सबै कुराहरू फिर्ता गर्न भन्यो। उनीहरूको समूहले जे जे यात्रीहरूसँग लुटेको थियो त्यो सबै फिर्ता गरिदियो र उसको समूहका साथीसहित ऊ फिर्ता भएर गयो। यो कथा, यो दृष्टान्त हामीले भर्खरै सुन्यौँ। यो एउटा बालकको दृष्टान्त, इमान्दार बालकको दृष्टान्त। यो दृष्टान्त हो। तर कुनै समय यस्तो पनि थियो जहाँ बालकहरू इमान्दार हुन्थे, झुट बोल्दैनथे। अहिले पनि बालकहरू झुट नबोल्न सक्छन्, इमान्दार हुन सक्छन्, तर त्यो इमान्दारिता सिकाउने आमाहरू हुनु जरुरी छ, बाबाहरू हुनु जरुरी छ। बच्चाहरू आफै सबै थोक लिएर, जानेर, बुझेर भगवानको काखबाट आएका हुँदैनन्। भगवानको काखबाट धरतीमा अवतरित हुँदा हरेक व्यक्ति पवित्र हुन्छ, निर्मल हुन्छ र ईश्वरीय गुणहरूले भरिपूर्ण भएर जन्मिएको हुन्छ। त्यो ईश्वरलाई, त्यो दिव्य आत्मालाई हाम्रो पालन पोषणले, हाम्रो रेखदेखले, हाम्रो अभिभावन कलाले बिस्तारै प्रभाव पार्दै जान्छ। यदि हाम्रो अभिभावन कला, हामी अभिभावकहरूले पनि उसलाई दिव्य ढङ्गले हुर्कायौँ, बढायौँ भने उनीहरूभित्रको दैवी स्वभाव, दैवी चरित्र र दैवी गुण कायम रहन सक्छ। उनीहरूमा इमान्दारिता कायम रहन सक्छ, उनीहरूमा सद्भाव, सच्चरित्रता कायम रहन सक्छ, उनीहरूमा सात्विक चरित्र र भाव कायम रहन सक्छ। तर हाम्रा बालबालिका जो हामी आज हामीसँग छन् अथवा आजको समुदाय जो हिजो बालबालिका थिए, आजका मानिसहरू तपाईँ हामी सबै, यदि आज हामी झुटो बोलिरहेका छौँ, डकैती गरिरहेका छौँ, भ्रष्टाचार गरिरहेका छौँ, चोरी चकारी गरिरहेका छौँ, अनुशासनहीनता र उद्दण्डतामा आफ्नो जीवन बिताइरहेका छौँ भने हाम्रो पवित्रता हाम्रै अभिभावक वरपरका मानिसहरूका कारण हामीले त्यसो गरिरहेका छौँ। हामीभित्र पवित्रता विकसित हुन सकेन। त्यसकारण आत्मीय सज्जन, यो दृष्टान्तबाट हामीले सिक्नुपर्ने केही कुराहरू छन्। सबैभन्दा पहिलो कुरा, बच्चाहरूलाई, बालबालिकाहरूलाई हामीले जस्तो संस्कार दिन्छौँ, जस्तो उनीहरूलाई अभिभावन गर्दछौँ, अर्थात् एउटा अभिभावकको रूपमा गर्नुपर्ने दायित्व निर्वाह गर्दछौँ, सकारात्मक अभिभावन प्रदान गर्दछौँ, त्यसकै आधारमा हाम्रा बाबु नानीहरू पनि यो दृष्टान्तको बालक जस्तै इमान्दार बन्न सक्दछन्। पहिलो दृष्टान्तको पहिलो सन्देश। त्यसपछि दोस्रो सन्देश के छ भने कुनै पनि बालबालिका भनेर हामीले हेप्न हुँदैन। साना बालकहरू, साना बालबालिकाहरूमा चेतना हुँदैन, बुद्धि हुँदैन, उनीहरूले ठिक बेठिक छुट्याउन सक्दैनन् भनेर उनीहरूको कुरा नसुन्ने गर्नु हुँदैन। साना बालकहरूले पनि ठुला मानिसहरूलाई बदलिदिन सक्छन्। असल बालक भयो भने खराब मानिसहरूलाई, आफूभन्दा ठुलो उमेरका खराब मानिसहरूलाई बदल्न सक्ने क्षमता राख्दा रहेछन्। त्यो डाका, चोरहरूको नाइकी अथवा चोरहरू त्यो बालकभन्दा धेरै उमेरका थिए, उसको अभिभावकको उमेरका थिए, तर उनीहरूभित्रको चेतना अत्यन्त कमजोर थियो। केटाकेटीको भन्दा पनि केटाकेटीको थियो। त्यो बालक उमेरले सानो थियो, तर ऊ परिपक्व थियो। उसले आफ्नो आमा बाबाबाट सिकेको संस्कार लिएर बाँचिरहेको थियो। उसले इमान्दारिताका साथ भन्यो, बताइदियो र त्यही इमान्दारिताका कारणले उसको जीवन पनि बाँच्यो। उसको मात्रै बाँचेन, तमाम ती यात्रीहरूको पनि धन सम्पत्ति फिर्ता भएर गयो। हामीले भन्छौँ नि कहिलेकाहीँ आदर्शको कुराले चल्दैन। हामी भन्छौँ कहिलेकाहीँ कोरा आदर्शले चल्दैन, आदर्शका गफ गरेर हुँदैन, नीति र सिद्धान्तका कुराहरू गरेर हुँदैन, झुटो नबोलेर कहाँ चल्छ र भन्छौँ हामी। तर त्यस्तो होइन। हामीले इमान्दार भएर बच्चा बच्चीलाई ज्ञानी भएर असल भएर बाँच्ने सिप दियौँ, संस्कार दियौँ, शक्ति दियौँ भने त्यही सिप, संस्कार र शक्तिका बलमा उनीहरूले आफूभन्दा ठुला मानिसलाई पनि परिवर्तन गर्न सक्दा रहेछन्। अनेस्टीमा, इमान्दारितामा त्यो शक्ति हुँदो रहेछ। त्यो बालक इमान्दार भएर बोल्यो, आफ्नै आमाले सिकाएको कुरामा ऊ सचेत भएर रह्यो, त्यही अनुसारको जीवन बितायो, त्यही अनुसारको व्यवहार गर्यो। त्यो व्यवहारले अन्ततः गलत व्यवहार भएका मानिसहरूलाई पनि बदल्यो। यो दृष्टान्तको अर्को शक्ति, इमान्दारितामा शक्ति हुन्छ, यसको अर्को सन्देश। अनि हामीले सिकाउने मान्छेहरू गम्भीर हुन जरुरी छ। अभिभावकले विचार गर्नुपर्ने अर्को विषय के रहेछ भने जे कुरा हामी बोल्दछौँ त्यो कुरा हामीले आफ्नो व्यवहारमा पनि अनुवाद गर्न सक्यौँ भने हाम्रा छोराछोरीले, हाम्रा बालबालिकाहरूले त्यसलाई अनुकरण गर्नेछन्, अनुसरण गर्नेछन् र सोही अनुसारको जीवनयापन गर्नेछन्। हाम्रा बाबु नानीहरूको कानभन्दा आँखा बढी बलियो हुँदो रहेछ। उनीहरूले आँखाले देखेका कुराहरूलाई आफ्नो जीवनमा व्यवहारमा उतार्ने प्रयास गर्दा रहेछन्। हामीले पनि त्यस्तै गऱ्यौँ, हाम्रा अभिभावकले पनि त्यस्तै गर्नुभयो र हाम्रा बाबु नानी बाल बच्चाहरूले पनि त्यस्तै गर्दछन्। यसैले यो दृष्टान्तको जुन सन्दर्भ छ, यदि हामीले हाम्रा बच्चा बच्चीलाई, हाम्रा छोराछोरीहरूलाई सत्संस्कार, सद्भाव, सदाचार, इमान्दारिता सिकायौँ भने र व्यवहार गरेर देखायौँ भने सोही अनुसार हाम्रा बालबालिकाहरू विकसित हुन्छन्, सोही अनुसार सुसंस्कारित हुन्छन्, सुसंस्कृत हुन्छन् र उनीहरूले बदमासहरूलाई पनि साधु बनाउने क्षमता राख्दछन्। जसरी यो दृष्टान्तको एउटा बालकले चोरलाई पनि साधु बनाएको थियो। हामी पनि त्यस्तै अभिभावक बन्ने प्रयास गरौँ। साँच्चै नै हाम्रो आदर्शलाई व्यवहारमा अनुवाद गर्ने प्रयास गरौँ। हाम्रा बाबु नानीहरू यस्ता हुन् जो हामीले सिकाएको, हामीले देखाएको आदर्शमा व्यवहार समेत गर्ने बन्न सकुन्। जे सोच्छन् त्यस्तै व्यवहार गरून्, जस्तो आदर्श छ त्यस्तै जीवन बनोस्। यसका लागि हामी सक्रिय बनौँ, हामी लागौँ। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।